पनि हुँदैन। सर अलिकति बोलिदिनुहोस् न, यो काम आज कसरी भइरहेछ अलिकति बोलिदिनुहोस् न।
आज चाहिँ दुईटै प्यारलल यता सोलिङ पनि माथि ढलाइ पनि दुइटै सँगसँगै भइरहेको छ।
ए यो अहिले यो ढुङ्गा बिछ्याउने काम सोलिङ होइन, र उता ढलाई, प्लम ढलाई।
प्लम ढलाई
ए त्यो जुन गिटी मात्रै नभएर, गिटी के अरे मिक्स गिटी मात्रै नभएर ठुल्ठुलो ढुङ्गा पनि हालिन्छ। यस्तो ढलाइलाई चाहिँ के भनिन्छ?
ठुलो भन्दा नि अलिक सानो साइजको प्लम कङ्क्रिटको वाल भन्छ।
ए दह्रो हुन्छ यो।
दह्रो।
ए ल तपाईँ एकदम खटिराख्नु भएको छ, नगरपालिकाको इन्जिनियर हुनुहुन्छ है, प्रकाश शर्मा है।
हजुर, प्रकाश शर्मा।
ल तपाईँलाई पनि धेरै धेरै हामी धरानेवासीको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरको पारा मिलाएर काम गरिन्छ, पारा मिलाएर काम गरिन्छ है हजुरहरू, पारा मिलाएर। यो कुनै हचुवाको भरमा काम गरिएको छैन, हामी पारा मिलाएर काम गर्दैछौँ होइन त। ल हेर्नुहोस् एकदम पारा मिलाएर चाहिँ यो।
सबैलाई अब हाम्रो श्रमदान चलिरहेको छ।
हजुर
हाम्रो सञ्जीव सरको भ्लगलाई एकदमै लाइक सब्सक्राइब र सलाम गरिदिनु होला।
हामी
हाम्रो एकदमै सर चाहिँ अब लेक्चरर भएर पनि श्रम अभियानमा हामीसँग स्टार्टिङ जोडिनु भएको छ। उहाँको साथ सपोर्ट हामी सधैँ सम्पूर्ण धराने जनता म श्रम अभियन्ताको नाताले उहाँलाई एकदम हार्दिक सलाम गर्छु साथीहरू। र यसरी नै उहाँको भ्लगलाई माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला हाम्रो सञ्जीव सरको, किनभने उहाँ एउटा एजुकेटेड पर्सन मात्रै नभएर एउटा श्रमिक श्रमदाता पनि हुनुहुन्छ। यसरी नै सधैँ हामीसँग जोडिरहनु
नम्बर वार्डबाट भन्नुभयो तपाईँ एक है। हजुरहरू कति नम्बर वार्डबाट? 17। ल हेर्नु, बढी चाहिँ मैले आज 17को महानुभावहरू, श्रमदाता महानुभावहरूलाई बढी देखिरहेको छु। बुढा सुब्बा ट्रेनिङ सेन्टरका भाइहरू पनि आज लामबद्ध रूपमा लागिराख्नु भएको छ तलदेखि नै। ल हाम्रो मेयर साहबले ट्रेनिङ सेन्टरका भाइहरूलाई चाहिँ चिया बिस्कुट खानको लागि अनुरोध गर्दै हुनुहुन्छ। साहब धरानको इन्जिनियर साहब पनि लागै परेर चाहिँ हरेक अपडेटमा चाहिँ उहाँ अपडेट भइराख्नु भएको छ, के कति लेभलमा चाहिँ यो मसला लगाउने, के कति लेभलमा ढुङ्गा लगाउने, सबै कुराहरू चाहिँ यो इन्जिनियर साहबले के आइरहेछ।
आज मात्रै होइन, यहाँको आउनु पर्यो, आउनु पर्यो।
अरू ठाउँ हुँदा अरू ठाउँ काम हुँदा पनि हो होइन, हाम्रो ठाउँ हो, हाम्रो ठाउँ बनाउनुलाई त जहाँ पनि जानु परि नै हाल्छ नि।
एकजुट हुनु पर्यो, अब एकजुट।
ल ल एकदम हाम्रो हेर्नुहोस् आजको श्रमदान यो बहुभाषिक पाठशालाको अगाडि ड्रेन निर्माण गर्ने कार्यक्रम आज
होला भन्न चाहन्छु सर म।
हस् हस् धन्यवाद। हस् सर। ल हाम्रो प्रसाद सरले पनि केही कुरा राखिदिनु भयो। ल हेर्नुहोस् धरानमा यसरी श्रमदान भइरहेको छ। ल ल हजुर, ल एकछिन बोलिदिनुहोस् ल अलिकति, यो थोरै रेस्टको ठाउँ कतिबाट आउनु, कति नम्बर वार्डबाट हजुरहरू?
हामी धरान 17
धरान 17बाट है। ल 17बाट 16मा आएर पनि श्रमदान गर्नु भइरहेको छ।
गर्नु पर्यो,
हामीलाई कुनै पनि वार्डले को परिधिले छेक्दैन होइन त?
छेक्दैन।
हामी धरान बनाउने हो, हाम्रो जुनै पनि वार्ड भए पनि आफ्नो धरान बन्ने हो। र यो यस्तो राम्रो बहुभाषिक पाठशाला बनाउनको लागि चाहिँ हामी यो अगाडि ड्रेन निर्माण गर्नको लागि लागिरहेका छौँ। हजुर हजुर कति नम्बर? धरान 17बाट धरानमा यसरी श्रमदान भइरहेको छ। हेर्नुहोस् हामीलाई ल कुनै हामीलाई वार्डले पनि छेक्दैन। हजुर लु हेर्नुहोस् यो ढुङ्गा त मकै टिपे जस्तै बट्टा मकै टिपे जस्तै बट्टा टिपेको टिपे है। आम्बो अनि कतिको आनन्द लाग्छ यसरी काम गर्नु होइन कतिको आनन्द लाग्छ यसरी काम गर्नु पाउँदा?
भन्छ धेरै हामीलाई त एकदम जागर चल्छ, जागर। हजुर एकदम जोस जागर, बुढाखानाले जोस जागर, हेर्ने युवाहरूलाई कति जागर लाग्छ।
हजुर युवाहरूलाई के भन्नुहुन्छ?
अनि यसरी जुट्नु पर्यो युवाहरूले।
हजुर
देश अब बल्ल मेयर साहब भेट्नु भएको छ, नानीहरूको एकदम जय जयकार होस्, नानीहरू एकजुट कसैको बुद्धि सिक्नु भनेर एकजुट हुनु पर्यो, आफ्नो देश बन्ने।
हजुर हजुर स्कुलका नानीहरूलाई पनि सरहरूले यसरी यो देखाउन ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब ल्याउँदै हुनुहुन्छ, ल्याउँछ, ल्याउनुहुन्छ, ल्याउनु भएको।
लाग्छ नि होइन, ल्याउनु पनि हुँदैछ होइन। आज नजिकै छ धरानको होइन, त्यही भएर ल्याउनु होला।
हजुर, देखाउनु पर्यो।
हजुर हजुर
हेर्नुहोस् न, यो ठाउँमा यस्तो बन्छ भनेर हामीले सोचेको
हजुर, यस्तो बाटो बन्ला होइन भनेर यहाँको स्थानीयहरूले त सोचेको पनि थिएन भन्दै हुनुहुन्थ्यो है।
थिएन।
तर एउटा यो एकजना
यहाँको बस्तीको कति भाग्यमानी रहेछ हेर्नुहोस् त।
हजुर ल हजुर हजुर, अब त यहाँ त राम्रो आम्दानी हुने ठाउँ पो बन्छ यहाँ त।
हाम्रो ठाउँमा हजुर राम्रो आम्दानी। उहाँहरू हेर्नुहोस् त, उहाँहरू त एकदम भानुको गाडमा बस्ने जस्तै भयो यहाँ अहिले।
हजुर
यहाँ एकदम राम्रो ठाउँमा
यो ल बढी जस्तो चाहिँ यहाँ धरान 17को श्रमदाताहरू हुनुहुन्छ।
एकजुट भएर आउनु पर्यो। यहाँ मात्र बनेर भनेर ढुक्क बस्नु हुँदैन। मेयर साहबले कहाँ कहाँ भन्नुहुन्छ सबैतिर आउनु पर्यो। उहाँहरू पनि जुट्नु पर्यो।
जुट्नु पर्यो, एकजुट हुनु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हाम्रो ठाउँ बन्यो भनेर ढुक्क नपर्नु होला, यहाँको बासिन्दाहरू आउनु होला,
हजुर हो, यहाँको बासिन्दाहरू पनि निस्किनु पर्यो होइन। हामी टाढा टाढा हेर्नु त यति वृद्ध आमाहरू आन्टीहरू पनि यसरी श्रमदानमा खटिराख्नु भएको देख्दाखेरि हामीलाई खुसी लाग्छ।
निस्किनु पर्यो। हामीलाई खुसी छ एकदम यस्तो देश बनाउने।
ल हेर्नुहोस्, यहाँ ढुङ्गा बोकेर अब यो प्लिन्थ लेभलको काम सकिसकेपछि ढलाईको काम, जो दायाँ बायाँ ढलाईको काम पनि हुँदैछ, सुरु भइसकेको छ। ल हेर्नुहोस्, छिनभरमा सकिन्छ अब यो होइन त। ल पारा मिलेन भन्ने गीत सुन्नु भएको छ बज्यू? ल एकचोटि गाइदिनुहोस् न, एकचोटि
सुन्यो जेठा माइला साइलाले पारा मिलाउने, कान्छाले पारा मिलाउँदै हुनुहुन्छ, कान्छाले मिलाउँदै हुनुहुन्छ, कान्छाले
ल ल एकचोटि गाइदिनु गीत, गीत गाइदिनुहोस् न यो गीत, पारा मिलेन भने। लु त, म
पारा मिलेन भन्ने। लु गीत गाउनु, लु गीत गाउनु बुहारी, लु बुहारी
त लाटा, लु म त लाटा दिनभरि, सुरु गरौँ न लु।
निकाल्नु नि बुहारी, आउँदैन।
लु होइन, अलिअलि आउनेले निकाल्नुहोस्। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन हजुर, पारा मिलेन जेठा पारा मिलेन।
बाटो बाटो
लु त यसलाई लयबद्ध गाइदिनुहोस् त।
लु त एउटा गाइदिनु न बुहारी,
लु ल ल ल आउनु हुनेहरूले गाउनुहोस् न। यहाँ बजिरहेको छ त्यसलाई नि।
मेरो स्वरै छैन, स्वर भएर मन
ल हेर्नुहोस्, यसरी धरान 17देखि 1देखि विभिन्न
कस्तो यो सुन्ने बित्तिकै कति जोस आउँछ नि, यो स्वरले हुँदैन क्या।
हो। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। ल हस् त, धन्यवाद तपाईँहरूलाई। ताली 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 ताली, ल ताली। आज चाहिँ यो सेटरिङमा चाहिँ सिमेन्टी बालुवा, सिमेन्टी गिटी भरेर ढुङ्गा भरेर चाहिँ यो साइड साइडको वाल बनाइँदैछ। ल दोस्रो दिनको श्रमदानमा यो लगभग आज आधाभन्दा बढी काम हुने विश्वास गर्दछौँ हामी। ल हेर्नुहोस् त, यो भर्ने यो यहाँ चाहिँ गिटी बालुवा भर्ने र यहाँ इन्जिनियर दिनुहुँदैछ। अब यो पछि ढुङ्गा भनेपछि यो मिक्स रहेछ, गिटी बालुवा, यो गिटी जुन यो लगाइने, यो सबै मात्र यो मात्र लगायो भने धेरै क्वान्टिटी लाग्ने र यो साइडमा ढुङ्गा पनि लगाउने र यो पनि लगाउने, ढुङ्गाको मात्र वाल लाउँदा धेरै टाइम लाग्ने भएकोले यो छिटोको लागि चाहिँ र छिटो र बलियोको लागि चाहिँ हाम्रो इन्जिनियर साहबले साथ हुनुहुन्छ। उहाँले चाहिँ यहाँ निर्देशन दिइराख्नु भएको छ के कति मात्रामा ढुङ्गा गिटी बालुवा र के कति मात्रामा ढुङ्गाहरू लगाउने भनेर निर्देशन दिइराख्नु भएको छ। उहाँ एकदम अनवरत रूपमा चाहिँ फिल्डमै खटिराख्नुहुन्छ, अस्तिदेखि खटिराख्नु भएको छ। र हाम्रो धरानका मेयर हर्क साम्पाङ पनि आफ्नो काममा तल्लीन हुनुहुन्छ। ल यसरी हाम्रो गङ्गा सर पनि हरेक श्रमदानमा चाहिँ होइन, गङ्गा सर अलिकति बोलिदिनुहोस् त, तपाईँ त हरेक के अरे श्रमदानको दिन चाहिँ म तपाईँलाई देखिरहेको छु, कस्तो लाग्छ तपाईँलाई?
ए म त एकदम
है रमाइलो लाग्छ? ल हेर्नुहोस्, ल हरेक दिन चाहिँ उहाँ एकदम यस्तो बहुभाषिक पाठशालाको अगाडि बसेर हामी गर्दैछौँ। र हाम्रो मेयर साहब पनि हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्, ल यो मिक्सरबाट चाहिँ यो मिक्स गरेर सुरुवात गरिसकिएको छ।
पानी वितरण गरिदिनुहुन्छ, मलाई पनि एउटा दिनुहोस् न ल। हस्, धन्यवाद। ल हेर्नुहोस्, यसरी लेभल मिलाएर पारा मिलाएर चाहिँ हामी काम गर्छौँ। त्यो चाहिँ एकदम लेभल मिलाएर हामी काम गर्छौँ भन्ने। ल यसरी लेभल मिलाएर काम हुन्छ है धरानमा। पारा पनि मिलाउने, लेभल पनि मिलाउने होइन, दुइटै। ए सर, म अलिकति पर्सनल कुरा सोधेँ, हजुरको घर चाहिँ?
मेरो घर चाहिँ सुन्दर रहेछ, विराट चोक नजिकै।
ए विराट चोक नजिकै हुनुहुँदो रहेछ। हस् त सर, ल तपाईँले राखिदिनु। ल हेर्नुहोस्, धरान नगरपालिकाका इन्जिनियर सर पनि यसरी लागिराख्नु भएको छ। र म अहिले चाहिँ विशेष गरी तपाईँलाई यो अन्तिममा तल चोकसम्म, ल हाम्रो बाजेले पानी बोकेर ल्याउँदै हुनुहुन्छ, यो तल देखिएको चोकसम्म यो लाने हो। र यो यता साइडमा देखिएको चाहिँ हाम्रो मेयर पार्क, तारा सुब्बाको देहान्त पश्चात उहाँको स्मृतिमा बनाइएको पार्कले पनि अब जीवन्त भएको छ अब यो, किनकि यहाँ यस्ता निर्माणका कामहरू भइरहेका छन्। ल हेर्नुहोस्, खन्ने काम डोजरले गरिरहेको छ, त्यसलाई मिलाउने काम, पारा मिलाउने काम हाम्रो श्रमदाताहरूले गरिराख्नु भएको छ। हेर्नुहोस् यसरी, हेर्नुहोस् यो पुरै पारा मिलाइँदैछ, हेर्नुहोस् यहीँ एकदम एकदम पारा। ल हस् है, लु।